मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा कलकत्ता धरनापछि उत्पन्न परिस्थितिबीच देशको सुप्रिम कोर्टले चिटफन्ड घोटाला काण्डमा एक आरोपी बन्न पुगेका कोलकाता पुलिस आयुक्त राजीव कुमारलाई आफ्नो सफाई दिन सीबीआई समक्ष पेश हुने निर्देश दिएको विषयलाई भारतीय जनता पार्टीका राष्ट्रिय महासचिव कैलाश विजयवर्गीयले प्रजातन्त्रको जित अनि तमाम चिटफन्ड पीडितहरूको पनि जित बताएका छन्। सिलगढीमा मङ्गलबार पत्रकारहरूलाई सम्बोधन गर्दै विजयवर्गीयले यस्तो बयान दिएका हुन्।
वो अब सड़क पे आ गई, अब सड़क पे जनता ले आएगी उनको। जिस तरीके का उनका अप्रजातांत्रिक रवैया है, मैं नहीं समझता कि पश्चिमी बंगाल की जनता इसको पसंद करेगी। बहुत अच्छा होता कि ममता जी 40,000 करोड़ के चिटफंड घोटाले के आरोपियों को जेल की सिकचों में डालती, पर उन्होंने उनके साथ खड़े रहकर, क्योंकि एक नेक्सस ने काम किया है, चिटफंड कंपनी, अधिकारी और पॉलिटिशियंस, तीनों का एक नेक्सस था। सीबीआई ने तीनों के नेक्सस को एक्सपोज कर दिया। मुझे बहुत अफसोस होता है कि ममता जी अपने कार्यकर्ता, अपनी पार्टी के नेता को यदि सीबीआई अरेस्ट करती है, जेल भेजती है, तो ममता जी आंदोलन नहीं करती, पर एक अदना सा पुलिस अधिकारी जिसको सिर्फ सीबीआई बुलाती है कि आपसे पूछना है हमें, उसको ना भेजने के लिए ममता जी स्वयं धरने पर बैठ जाती। आज सुप्रीम कोर्ट के ऐतिहासिक निर्णय से निश्चित रूप से प्रजातंत्र की जीत हुई है, उन सब लोगों की जीत हुई है जिन लोगों ने चिटफंड कंपनी का पैसा लगाया है चिटफंड कंपनियों में। वो सब लोग जो धरने पर बैठे हुए हैं पार्क होटल के सामने पिछले 3 महीने से, यदि मुख्यमंत्री जनहितैषी है तो कम से कम एक बार उन धरने वालों से मिल लेते जिन्होंने कि अपनी गाड़ी कमाई का पैसा चिटफंड कंपनी वालों को दिया है। पर ममता जी उनके समर्थन में खड़ी नहीं हुई, वह एक भ्रष्ट अधिकारी के समर्थन में खड़ी हुई है। यह पश्चिम बंगाल का एक दुर्भाग्य है कि हमने ममता जी को किसानों के लिए, गरीबों के लिए लड़ते हुए देखा, पर मुख्यमंत्री बनने के बाद वो भ्रष्ट अधिकारियों के लिए लड़ रही है। मैं समझता हूँ ये बहुत ही अफसोस की बात है और पूरे बंगाल के लोगों को इस बारे में विचार करना चाहिए।
शारदा, बसिल, गृहलक्ष्मी, रोजभेल्ली जस्ता विभिन्न चिटफन्ड कम्पनीहरूमा पहाडका पनि धेरै मानिसहरूको पैसा डुबेको विषयलाई केन्द्र गरी कालेबुङ कृषक कल्याण सङ्गठनले देशको सुप्रिम कोर्टका मुख्य न्यायाधीशलाई निष्पक्ष जाँचको प्रक्रियालाई अघि बढाउन अपिल गर्दै पत्राचार गरेको छ। मङ्गलबार केके सचिव विष्णु छेत्रीले मिडियालाई यसबारे जानकारी दिएका छन्।
र पत्राचारको मूल आशय चाहिँ के छ भन्दाखेरि अहिले यो जुन शारदा भयो, बेसिल भयो, रोज भ्याली भयो, तपाईँको गृहलक्ष्मी भयो है, र अरू पनि धेरै जति पनि यो पन्जी कम्पनीजहरू जुन चाहिँ आएर आम मान्छेबाट जुन पैसा उठाएर त्यसमा जुन घोटाला भएको छ त्यो त सर्वविदितै छ। इभन अहिले यो चुल्लिएर पनि गएको छ होइन, एउटा राजनैतिक द्वन्द्व पनि सुरु भइसकेको छ। तर कुरा चाहिँ के छ भन्दाखेरि, मूल कुरा चाहिँ के छ भन्दाखेरि विशेष खालि दार्जिलिङ, कालिम्पोङ र उत्तर बङ्गालको मात्रै, यो पहाडमा मात्रै लगभग तपाईँको 50,000 मानिसहरूले यी कम्पनीहरूमा पैसा राखेका छन्, जो अब त्यो मोटामोटी सबै नै तपाईँको अब यो के अरे घोटालामा सब उनीहरूको जति पनि आम्दानीहरू छ, सब उनीहरूको बचतहरू छ, सबै नै गएको छ। र हामी चाहन्छौँ कि एटलिस्ट आजको दिनमा यी सबै घोटालाको संज्ञान सर्वोच्च न्यायालय, माननीय सर्वोच्च न्यायालयले लिँदैछ। हामी चाहन्छौँ कि एटलिस्ट यो दार्जिलिङ पहाडमा जति पनि खटी खानेहरूको, कृषकहरूको, श्रमिकहरूको, स्पेसली खेती यो मजदुरी गर्नेहरूको जति पनि पैसा यी कम्पनीहरू, यो फ्रड कम्पनीहरूले लगेका छन्, त्यो चाहिँ उनीहरूले पाउन् र सँगसँगै यसका दोषीहरू जति पनि छन् उनीहरूले पनि मतलब उचित मतलब उनीहरूले के अरे सजाय चाहिँ पाएको छ हुनुपर्छ। किनभने अहिले अब हालैमा आएर यो चिज एउटा राजनीतिक द्वन्द्वमा गएको छ र भोलिको दिनमा यो सम्पूर्ण पैसा नै तपाईँको फेरि यसले यो घोटाला नै तपाईँको यसको गर्भ नै तुएला जस्तो हामीले देखिरहेको छौँ। र सङ्गठनले एउटा हामीले आज एउटा प्रस्तावना ग्रहण गरिवरी माननीय के अरे चिफ जस्टिसलाई हामीले पत्राचार गरेका छौँ र आउने दिनमा विशेष लगभग 1000 त हाम्रो कृषक कल्याण सङ्गठनकै कृषकहरू मात्रै छ, जो विभिन्न जस्तो गृहलक्ष्मी भयो, रोज भ्याली भयो, बासिल भयो, तपाईँको शारदामा उनीहरूको पैसा मात्र डुबेका छन्।
बर्मेक हल्पु खेल मैदानमा गत 20 जनवरीदेखि फुटबल लगायत विभिन्न क्रीडा अनि साङ्गीतिक विधाहरूलाई लिएर सञ्चालन भइरहेको तेस्रो विन्टर कोचिङ क्याम्प अन्तर्गत मंगलबारदेखि फुटबलको लिग म्याच आरम्भ भएको छ। उल्लेख्य, यस विन्टर कोचिङ क्याम्प अन्तर्गत फुटबल खेलका प्रशिक्षुहरूलाई राष्ट्रिय फुटबल खेलाडी बेखोके बेङ्गोचोले प्रशिक्षण दिइरहेका छन्। यसका साथै कराते खेलको पनि प्रशिक्षण सम्पन्न भयो। मंगलबार सम्पन्न प्रशिक्षण कार्यक्रमको अवधि आयोजक म्याक्स स्पोर्टिङ क्लब प्रमुख संरक्षण रोशन लामा, सचिव अनिल राई, सल्लाहकार साइमन राई, सामाजिक कार्यकर्ता ज्योति कार्की आदि प्रमुख रूपले उपस्थित रहेका थिए।
र विशेष सर्वप्रथम तपाईँहरूको गोर्खा च्यानलको मार्फत सबै दर्शकवृन्दलाई हामी म्याक्स स्पोर्टिङ क्लबको तर्फबाट शुभेच्छा साथै हामी स्वागत भन्छौँ। र विशेष आज यो हल्पु जनमैदानमा म्याक्स स्पोर्टिङ क्लबको तत्वावधानमा गए वर्ष आजसँग 3 वर्ष भयो र यो विन्टर क्याम्प यसपालि हामीले यहाँको नानीहरूको विकासको निम्ति ध्यानमा राखेर हामीले गत 20 जनवरीदेखि यो विन्टर क्याम्पको हामी सुरुवात गरेको थियौँ र यसको समापन अब गएर 20 तारिक, माफ गर्नुहोला, 10 फरवरीको दिन यस जनमैदानमा सम्पन्न हुनेछ। र विशेष यो विन्टर क्याम्प अघि तपाईँले भनिहाल्नुभयो, चारैपट्टि यो ठन्डा महिनामा राखिने गरिन्छ। यो बर्मेक सानो जग्गा भए पनि यहाँका नानीहरू धेरै जागरुक छन्, यहाँका नानीहरू ठुल्ठुलो पोस्टमा पुगेको छन् र यो ध्यानमा राखेर हामीले म्याक्स स्पोर्टिङ क्लबले यसपालि पनि धेरै आइटम्सहरू, 5वटा जस्ता आइटमहरू राखेर हामीले विन्टर क्याम्प सञ्चालन गरिरहेको छौँ। यस विषय लिएर अहिले सेक्रेटरी भाइ अनिल चाम्नीज्यूले तपाईँलाई विस्तृत बताउनु हुनेछ। र विशेष म चिफ प्याट्रनको हैसियतले विशेष 10 फरवरीको दिन हाम्रो यहाँ समापन कार्यक्रम हुनेछ र त्यसमा यो 5वटा कार्यक्रमको पनि समापन हुनेछ र हाम्रो रङ्गारङ्ग कार्यक्रम, सांस्कृतिक कार्यक्रम पनि हुनेछ। र विशेष मेरो अभिनय मित्र महेन्द्र बागदासज्यूको पनि त्यो दिन यहाँ प्रस्तुति हुनेछ। र तपाईँहरूको गोर्खा च्यानलको मार्फतबाट सम्पूर्ण सिन्कोनावासी साथै कालिम्पोङवासीलाई हामी त्यस दिन यस कार्यक्रममा सरिक भइदिने हामी हार्दिक नम्र निवेदन गर्दछौँ। र विशेष रूपले यस क्षेत्रमा म्याक्स स्पोर्टिङ क्लबले गर्दै आएको कार्यहरू सबैलाई नै सर्वविदित भएको छ। र हाम्रो यो विन्टर क्याम्प राख्नुको उद्देश्य चाहिँ यहाँको नानीहरू भोलि गएर भाइचुङ भुटिया भएर आओस् भविष्यमा र राम्रो राम्रो कलाकार होस्, राम्रो राम्रो सिङ्गरहरू होस्, डक्टर होस् भन्ने हाम्रो उद्देश्यले यहाँको नानीहरूलाई एउटा राम्रो देशको मूल धारामा बगाउनु निम्ति हामीले यो कार्यक्रम गरेको छौँ। र यसैले र विशेष आज छोटकरीमा भनौँ, यहाँ तपाईँहरूले देख्नुभयो सानो एउटा कोचिङ क्याम्पमा हाम्रो प्रख्यात खेलाडी मणिपुरबाट आउनुभएको अहिले इन्डियन टिमको के भन्नुभयो, नाम के भन्नुभयो, विशेष हाम्रो बेकोखे ज्यूले यहाँ आएर नानीहरूलाई प्रशिक्षण अस्ति पनि दिनुभयो र आज पनि दिनुभयो। र आज म्याक्स स्पोर्टिङ क्लबले यो नानीहरूबाटै छनौट गरेर हामी लिग सुरु गरेको छौँ र यसको समापन पनि 10 फरवरी दिन हुनेछ। र फेरि पनि म चिफ प्याट्रनको हैसियतले सम्पूर्ण सिन्कोनावासी कालिम्पोङवासीलाई फेरि पनि 10 फरवरी दिन हामी तपाईँहरूलाई धेरै धेरै स्वागत जनाउँछौँ। हाम्रो कार्यक्रम त्यस दिन 1 बजेदेखि सुरु हुनेछ र यस विषय लिएर हाम्रो के के कार्यक्रम छ, कतिवटा हाम्रो यहाँ समापन यहाँ ट्रेनिङहरू हुँदैछ, यस विषय लिएर हाम्रो क्लबको सेक्रेटरी भाइ अनिल चामलिङज्यूलाई विस्तृतमा बताइदिने म यहाँ अनुरोध गर्दछु। धन्यवाद।
जम्मा 6वटा इभेन्टहरू लिएर यो विन्टर क्याम्प सुरु गरेको छौँ र जसमा हाम्रो पहिला चाहिँ यो फुटबलमा त अघि यहाँ हाम्रो चिफ प्याटर्नज्यूले भन्नु भइहाल्यो, के पो भन्नुभयो
बेकोपे।
हजुर, उहाँले गराउनु हुँदैछ। र इङ्ग्लिस स्पिकिङ कोर्समा यहाँ माउन्ट भ्यू नर्सरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ महेन्द्र सर, उहाँले गराउनु हुँदैछ। र डान्स क्लास चाहिँ हाम्रो यो मनसङ भेगबाट केनु तामाङले गराउनु हुँदैछ। र म्युजिक क्लास जस्तो गिटार क्लासहरू छ, म्युजिक क्लासहरू यसमा भोकल पनि छ, यो चाहिँ गराउनु हुँदैछ हाम्रो मनसङ मङ्गर्जुङका प्रशिक्षक दिपजल राईले। अनि यो हामीले कराटे पनि गरेको छौँ र कराटे चाहिँ कालिम्पोङबाटै हाम्रो सङ्गम राईज्यूले सिकाउनु हुँदैछ।
र विन्टर क्याम्पमा यसपालि तेस्रो चरणमा कतिको यहाँ सहभागिता नानीहरूबाट पाइयो?
हजुर, सहभागिता त अब पहिला पनि हामीले यो 2 वर्ष गरेर आएका छौँ र यसपालि पनि पहिलाको जस्तै सहभागिता नानीहरूको अब 130 जस्तो नानीहरूले चाहिँ पार्टिसिपेट गरेको छ।
आर्मीको अत्याचार सहदिनम, आर्मीको अत्याचार सहदिनम, अत्याचार सहदिनम, आर्मीको अत्याचार सहदिनम, अत्याचार सहदिनम।
कुमारी बोल के एक ग्राम है, सुकना ग्राम पंचायत के अंडर में पड़ता है और यहाँ पर सलाई झोड़ा बोलकर एक छोटा सा नदी है और बरसात में ये नदी बहुत बड़ा बन जाता है। और यही नदी के ऊपर डीजेसी के टाइम में 88-89 में एक तो कलवर्ट बनाया गया था और लास्ट रेनी सीजन में वो कलवर्ट ध्वस्त हो गया था और वो नीचे दब गया था। अब इस बार अभी गांव के लोगों ने थोड़ा चंदा इकट्ठा करके उसी कलवर्ट के ऊपर दो हिम पाइप लगाकर एक फुट ट्रैक बनाया था, लेकिन कल आर्मी आकर वो फुट ट्रैक तोड़ने की कोशिश किया और पूरा यहाँ पर झमेला हुआ। तो जब झमेला चल रहा था तो गाड़ी द्वारा पुलिस आकर यहाँ पर इंटरवेन करके यो इसको ऐसे मिलाया था कि ठीक है फुट ट्रैक बनने दो, 2-3 फुट का कुछ आपत्ति नहीं है बोलकर आर्मी भी हाँ बोलकर चला गया था, पब्लिक भी बैक हो गया था और पुलिस भी चला गया था। लेकिन रात को 1 बजे, करीब 1-1:30 बजे यहाँ पर पूरा शोर शराबा हुआ और आदमी जब ग्राम से निकल कर, घर से निकल कर आया तो देखता है पुलिस यहाँ पर धमाधम तोड़ रहा था, ये जो आर्मी, सॉरी पुलिस नहीं आर्मी तोड़ रहा था यहाँ पर। तो और हमारा गांव वालों को पूरा गाली दिया, आक्रमण बोलकर ये शब्द यूज करके हम लोग का ग्रामवासी जो महिलाएं हैं, बुजुर्ग हैं, सबको आक्रमण करके लाठी चार्ज किया, पत्थर से मारा और पूरा इंजोर कर दिया। और 5 तो अभी हॉस्पिटल में ऑब्जर्वेशन में है, 2 बहुत सीरियस है, 4 स्टिच पड़ गया है सर में। और वो लेडी है 52 इयर्स ओल्ड लेडी को 4 सिलाई अभी माथा पर लगा हुआ है और ऑब्जर्वेशन में बहुत है। तो हम लोग चाहते हैं कि ये जो किया आर्मी ने यहाँ पर, इतना बरस से 88-89 में ये कलवर्ट बन चुका था, तो आज आकर वो बिगड़ा हुआ कलवर्ट में एक फुट ट्रैक बनाने से क्या हर्ज हो गया है। तो मैं समझती हूँ कि यहाँ पर एक हाई लेवल कंस्पिरेसी चल रहा है, पहाड़ पे अशांत करने के लिए एक हाई लेवल कंस्पिरेसी, बहुत बड़ा कंस्पिरेसी, पॉलिटिकल कंस्पिरेसी यहाँ पर चल रहा है। तो हम इसको पूरा खंडन करते हैं कि आर्मी वाला तो हम लोगों का रक्षक है, रक्षा करने के लिए यहाँ पर नेपाल का आदमी नहीं है, पाकिस्तान का आदमी नहीं है। तो how can army come and charge the people at midnight at 1 o'clock? I condemned it very badly. और मैं समझती हूँ कि ये एक हाई लेवल सिग्नल मिलने के बाद ही इन लोगों ने ये सब करने की ज़रूरत की है, तो मैं कंडेम करती हूँ। अब अभी से हम लोग धरने पर बैठते हैं, हम लोग शुरू कर रहे हैं धरने। तो जब तक धरना शुरू कर रहे हैं हम लोग, जब तक पुलिस प्रशासन आकर, एडमिनिस्ट्रेशन आकर इसमें हस्तक्षेप करके हम लोग का ये जो रास्ता है सही तरीका से रास्ता न निकाले, और वो पानी है, वो जो कलवर्ट है उसका सामने पानी है, जो पानी पीते हैं लोग यहाँ पर, तो वहाँ पर कैसे जाए? अगर वहाँ पर फुट ट्रैक भी ना हो, कलवर्ट तो चला गया, तो फुट ट्रैक भी अगर नहीं हो तो पानी कैसे चला जाए? और वो लोग ने बोला है इसके लिए पानी पीने के लिए भी प्रॉब्लम हो रहा है, तो हम चाहते हैं इमीडिएट सोल्यूशन इसका हो। और आर्मी लोग ने रात में बोला है, हम लोग के बहनों को बोला है तुम लोगों को हम रेप करेंगे इस रास्ते पे चलते हैं। तो who are these army personnels? मैं अभी डिमांड करती हूँ वो लोग को जल्द से जल्द सख्त कार्रवाई हो, क्योंकि अभी हम कैसे बोले, मैं नारी मोर्चा के मैं प्रेसिडेंट हूँ, जीटी एरिया का मैं प्रेसिडेंट हूँ, तो मैं कैसे बोल सकती हूँ कि हमारी बहनें यहाँ पर सुरक्षित है?
हाँ, आर्मी तो बहुत क्लोज है, आप देखिए यहाँ पर within a very short distance army लोग है, तो रात में आकर ये लोग क्या गुंडागर्दी करेगा यहाँ पर? मेरे औरतों को मारेगा ये लोग, रेप करेगा? अगर हिम्मत है तो अभी चला आओ, जब हम लोग अब धरना में है, तुम लोग आकर हम लोग को रेप करके देखो यहाँ पर। तुम्हारा दादागिरी है जो है, अब आकर करो। आर्मी होकर देश को प्रोटेक्शन करना चाहिए, हम लोग का जनता को प्रोटेक्शन करना चाहिए कि तुम लोग को यहाँ पर पूरा नौटंकी करने के लिए आर्मी का ड्रेस पहन कर नहीं बैठे हो तुम लोग। तो मैं इसको घोर विरोध करती हूँ और अब धरना हम लोग शुरू करते हैं।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा सञ्चालन भइरहेको महिनाव्यापी सडक सुरक्षा सचेतना कार्यक्रम अन्तर्गत मङ्गलबार सडक सुरक्षा बाइक र्यालीको आयोजना गरियो। बाइक र्याली बिहान कालेबुङ डम्बर चौकबाट कार्यक्रमका मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथ अनि विशिष्ट अतिथि पुलिस अधीक्षक ध्रुवज्योति देले झण्डा हल्लाएर प्रस्थान गराएका थिए। ट्राफिक ओसी प्रवीण गुरुङद्वारा सञ्चालित कार्यक्रममा यसअघि 50 जना बाइकर्सहरूलाई लकी ड्रको माध्यमद्वारा हेलमेट प्रदान गरिएको थियो। कार्यक्रममा अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन, डिएसपी परियार, कालेबुङ जिल्ला प्रभारी सुभाषित चाकी लगायत अन्यान्य अतिथिहरूको उपस्थिति रहेको थियो। बाइक र्यालीमा चालक महासङ्घ लगायत विभिन्न सङ्गठनहरू अनि बाइकर्सहरूले भाग लिएका थिए। बाइक र्याली कालेबुङबाट अलगढा पेदोङ पुगेर पुनः कालेबुङ आएर समाप्त भएको थियो।
प्रधान ललिता भुटिया, ललिता भुटिया, थपडी मार्नुहोस् न हौ। ललिता भुटिया, ललिता भुटिया कहाँ जानुभयो? उहाँलाई पनि दिनुहोस्। राजेश तामाङ, राजेश तामाङ, राई, कोपिला, कोपिला लिन्तेल, शिला छेत्री, सङ्देन लेप्चा, सङ्देन लेप्चा, कुमार जोगी, मनोज राई, उमेश तामाङ, उमेश राई, हुँदैन नोटिस नगर न, उमेश तामाङ, भूपेन प्रधान। अनि धेरै समय नष्ट नगरेर हामी अब आजको कार्यक्रम फ्ल्याग अफ गर्नु लागि हामी डिएम सर र हाम्रो एसपी सरलाई हामी एक एकवटा फ्ल्याग म हामी दिनु अनुरोध गर्दछु। 4, 3, 2, 1, flag off.
Hill Trinamool Congress पार्टीद्वारा कोलकातामा मुख्यमन्त्री ममता ब्यानर्जीको धरना कार्यक्रमलाई समर्थन जनाउँदै अनि भारतीय जनता पार्टीको विरोध गर्दै मङ्गलबार कालेबुङमा एक र्याली निकालियो। कालेबुङ जिल्ला टिएमसी युवा नेता तथा कामी विकास बोर्डका भाइस चेयरम्यान यकिन लामिछाने, शिखा राई, सुमन गुरुङ आदिको अगुवाईमा निकालिएको र्याली कालेबुङ डम्बर चोकबाट सुरु भएर मेन रोड हुँदै जिल्लापाल कार्यालय पुगी एउटा ज्ञापन पत्र पेश गरेको थियो। उक्त ज्ञापन हिल टिएमसीले राज्यका राज्यपाललाई सम्बोधन गरेको छ भने जिल्लापाल मार्फत उक्त ज्ञापन राज्यपाललाई पठाइएको हो। अर्कोतिर नाराबाजीका साथ निकालिएको र्यालीका अवधि प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला पनि दहन गरिएको थियो।
दिदी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता दिदी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। टिएमसी पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दिदी तपाईँ अघि बढ, अघि बढ, अघि बढ। पहाड तिम्रो साथ छ, साथ छ। वन्दे मातरम, जिन्दाबाद, जिन्दाबाद। बीजेपी सरकार होसियार, होसियार, होसियार। कालो नीति चल्दैन, चल्दैन, चल्दैन। कालो शासन बन्द गर, बन्द गर, बन्द गर। बीजेपी सरकार हाय हाय, हाय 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 हाय। बीजेपी सरकार हाय हाय, हाय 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 हाय। दिदी तिमी अघि बढ, अघि बढ, अघि बढ। समस्त पहाड साथ छ, साथ छ, साथ छ।
जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजेपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बीजेपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कालो नीति बन्द गर, बन्द गर, बन्द गर।
अघि बढ, अघि बढ। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालो शासन चल्दैन, चल्दैन, चल्दैन। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
Thank you sir. अब यो जुन प्रकारको तपाईहरुलाई थाहा नै छ, यो मोदी सरकारले जुन प्रकारको अत्याचार एउटा सुरु गरेको छ, यत्रो ठुलो एउटा सरकार पुरा भारतवर्षमा एउटा सेन्ट्रलमा बसेर सरकारले जुन चाहिँ कानुनको नाजायज जुन चाहिँ उनीहरूले भाइलेसन गर्दैछ भनौँ, उनीहरूले विदाउट एनी डकुमेन्टेसन यसरी सीबीआई पठाएर अब उनीहरूले पोलिटिकल लडाइँ त गर्नु सकेन, जित्नु सकेन हाम्रो ममता दिदीलाई, र उनीहरूले अब यो अरू हत्काण्ड अपनाएर चाहिँ उनीहरूले पुलिस सीबीआई पठाएर अब तर्साउने काम गर्दैछ। जुन चाहिँ हाम्रो दिदीले उयो गर्नुभएको छ, अहिले धरनामा बस्नुभएको छ दिदी। त्यही कारण हामी सबै यहाँको उहाँको तृणमूल प्रेमीहरू उहाँको साथमा छौँ भनेर चाहिँ हामीले यो एउटा गभर्नरलाई एउटा डेपुटेसन थ्रु डिएम आज बुझाएको हौँ र उहाँलाई हामीले यति नै जनाउनु खोजेको कि हामी चाहिँ सम्पूर्ण पहाडवासी तपाईँको साथमा छौँ र सधैँ तपाईँको साथमा रहनेछौँ भनेर दिदीलाई एउटा सपोर्ट हामीले गरेको हौँ।
हेर्नुहोस्, अब यो 2019 को जुन चाहिँ यो चुनाव छ, यसको आज यसपालि 19 को स्टार्टिङ भइसक्यो। त्यसको इफेक्ट सेन्टर चाहिँ योपालि बङ्गाललाई यो चुनावको इफेक्ट सेन्टर बङ्गाल भएको छ। हेर्नुहोस्, यो सबैजनालाई थाहा भएकै कुरा हो। पहाडबाट पनि हामी त यही आह्वान गर्नु चाहन्छौँ, पहाडबाट दुई दुईपल्ट बीजेपीलाई जिताएर पठाउँदा पनि के पनि गरेन, लास्टमा आएर उनीहरूले आज सीबीआईलाई नरेन्द्र मोदी अनि अमित शाहले सीबीआईलाई हतियार बनाएर चलाइरहेछ। यो सबै देशवासीले, सबै स्टेटले नै यसको आजको जो कालो दिन मनाउनुपर्छ, यो देशको लागि कालो दिन हो। किनभने आज ममता ब्यानर्जीलाई परेको घटना जुन चाहिँ छ, भोलि हाम्रो कालिम्पोङको कुनै पनि दार्जिलिङ जिल्लाको कुनै रिजनल पार्टीको लिडरलाई पनि पर्न सक्छ सीबीआई। किनभने पुलिसको एउटा प्रशासनमाथि सीबीआई लाग्दैछ भने आज हामी पनि बीजेपी सरकारसँग होस गरेर बस्नुपर्छ। यति नै भन्छु हाम्रो पहाडवासीलाई, यसपालि हामीले हिल तृणमूल कङ्ग्रेसले दिदीलाई पूर्ण रूपले सपोर्ट गरेर हामी अगाडि बढ्दैछौँ र जति दिन पनि दिदी धरना बस्नुहुन्छ, हिल तृणमूल कङ्ग्रेस हाम्रो कोअर्डिनेटर सुमन दाजु, भाउजू, यहाँ छोदेन दाजु, सुरज दाजु, लवन दाजु, जति पनि छ हाम्रो डिस्ट्रिक्ट ब्लक 1 2 3 सबैले मिटिङ बसेर यो धरनाको कार्यक्रम हाई लेभलबाट हामी हाई अथोरिटीबाट जब हामीले खबर आउँछ यो धरना कार्यक्रम हामी जारी नै राख्नेछौँ।
बिहान हामी भेला भएर यसरी धरना दिन्छौँ।
यो धरना कहाँ कहाँ हुनेछ?
यो धरना अहिले खरसाङमा पनि हुँदैछ, मिरिकमा पनि हुँदैछ, तपाईँको दार्जिलिङ पनि आज हुँदैछ र कालिम्पोङमा पनि आजदेखिको हामी गर्दैछौँ। हिजो पनि हामीले गऱ्यौँ, हिजो हामीले सानो प्रकारले विरोध जनाएको थियौँ र आजदेखि चाहिँ हामी यो धरना गर्दैछौँ।
गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर छिबो टासिडिङ समष्टि कमिटिको एक सभा मङ्गलबार सम्पन्न भयो। 33 नम्बर समष्टि युवा मोर्चाको पहलमा सम्पन्न उक्त सभामा मोर्चा 33 नम्बर समष्टिका 7 जना संयोजकहरूमध्ये 4 जना संयोजकहरू उपस्थित रहेका थिए। सभामा आगामी लोकसभा चुनावलाई लिएर पार्टीको 50 जनाको चुनाव कमिटी गठन गरिने विषय लगायत अन्यान्य साङ्गठनिक विषयहरूमाथि चर्चा गरिएको छ। समष्टि युवा मोर्चा अध्यक्ष पेम्बा शेर्पा तथा सचिव पारङ्गत तिग्गाको विशेष पहलमा आयोजित उक्त सभामा समष्टिका लागि पार्टीद्वारा चयनित 7 जना सदस्य संयोजकहरूमध्ये 4 जना संयोजकहरू क्रमैले अनुप छेत्री, सोम प्रसाद प्रधान, विक्की सुब्बा, महेश प्रधान उपस्थित रहेका थिए। यसरी नै नारी मोर्चाबाट समष्टि अध्यक्ष विनिता छेत्री, सचिव सपना छेत्री, कोषाध्यक्ष कला बोथे, संयुक्त सचिव विमला शर्मा, जिल्ला समिति सदस्य सागर राई लगायत अन्यको उपस्थिति रहेको थियो। समष्टि युवा सचिव पारङ्गत तिग्गाद्वारा सञ्चालित सभामा 4 जना संयोजक लगायत अन्यले सम्बोधन गरेका थिए। सभाको छलफलबारे समष्टि युवा अध्यक्ष पेम्बा शेर्पाले अधिक जानकारी दिएका छन्।
आज 33 नम्बर समष्टि अन्तर्गत है युवा मोर्चाद्वारा डाकिएको सभामा उपस्थित हाम्रो सबै चारजना कोअर्डिनेटरलाई लिएर 33 नम्बर समष्टिपट्टि शाखा प्रशाखाको भावी दिनमा कार्यक्रम के रहनेछ र है कसरी मजबुत बनाएर लानुपर्नेछ भन्नेमा छलफल गरियो यो सभामा। र साथसाथै चिन्तन सभा कहिले राखिन्छ है र हाम्रो एउटा निर्णय भोलिको दिनमा कस्तो प्रकारले गर्नुपर्ने चिन्तन सभा राख्नुको लागि त्यसमा पनि छलफल गरियो। र आउँदो दिनमा सायद शाखा प्रशाखा बनाउँदाखेरि हामीले है गर्नुपर्ने कामहरू कस्तो प्रकारले गर्नुपर्नेछ भन्ने त्यो पनि एउटा छलफल यो सभामा गरियो। र साथसाथै हाम्रो 33 नम्बर समष्टिमा आउँदो भोट इलेक्सनको लागि है 50 जनाको होइन तपाईँको त्यो पुलिङ बुथ मेम्बरहरू दिनुभएको कारणले हामीले त्यसको लागि पनि छलफल आज गरेको छौँ। र 15 जना युवा मोर्चाबाट र 15 जना नारी मोर्चाबाट र 20 जना हामीले सिधै प्यारेन्ट्सपट्टिबाट क्यान्डिडेट ल्याएर हामीले यो एमपी इलेक्सनलाई 33 नम्बर समष्टिमा दरिलो प्रकारले है मजबुत बनाएर काम गरेर जानेछ भन्ने एउटा विचार राख्दै हामीले यो प्रोग्राम गरेको थियौँ। र आउँदो दिनमा हामीले शाखा प्रशाखा गठन गर्नको लागि तपाईँको किर्ने मल्ली क्षेत्रबाट सुरु गर्ने सबै मिलेर निर्णय लिएका छौँ। र त्यो किर्ने मल्ली क्षेत्रमा सुरु गर्नका लागि चाँडै नै हामी सबै युवा मोर्चा, नारी मोर्चा र हाम्रो सबै सातैजना कोअर्डिनेटर बसेर यसको डेट तपाईँहरू सामुन्ने एक दिन फेरि दिनेछौँ भन्ने राखेको छ।
र म चाहिँ के भन्छु भने म बेसी छोटकरीमै बोलिदिन्छु है। म चाहिँ के भन्छु भने हामीले सबैले हाम्रो बाउहरूलाई नै दोष दिनुहुँदैछ। अब सातजना कोअर्डिनेटर भयो र तानामाना मिलेन र तानामाना मिल्न नसकेको भन्नुहुन्छ। बाउहरूले पनि तानामाना मिलाउनु चाहेको हो र मिलाउनु चाहेको पनि थियौँ हामी। र बाउहरूले मिलाउँदा मिलाउँदै बिचमा एउटा आमा निक्लिनु भयो र आमाले चाहिँ खत्तम बनाइदिनु भयो। बाउले होइन, आमा निक्लिनु भएको थियो। र आमालाई हामीले सम्झाउनु जाँदाखेरि चाहिँ त्यो आमालाई त कसले लाने त्यो पनि मिलेन। सातजना थियौँ होइन, त्यसले गर्दा नमिल्दाखेरि चाहिँ हामी सातजना बाउ चाहिँ छुट्यौँ, छजना चाहिँ छुटेर चाहिँ एकजनासँग जानुभयो। त्यसले गर्दाखेरि चाहिँ समष्टि कमिटी उहाँले खोल्नुभयो। र समष्टि कमिटी खोल्ने बित्तिकै हामी सातजना कोअर्डिनेटरलाई याद भएन कि समष्टि कमिटी कति बेला खोलियो र कति बेला खोल्नुपर्ने आमालाई याद भएन। र सातजना बाउ त स्ट्रङ हुनाले गर्दा हामीले त्यसलाई प्रोटेस्ट गर्दाखेरि चाहिँ फेरि अनित थापाज्यूले चाहिँ हामीलाई कोअर्डिनेटर कमिटी राखिदिनु भएको हो। यहाँनिर दोष हाम्रो होइन, दोष चाहिँ उहाँलाई गर्छौँ। सुटुकै नगएर आज हामीसँग हेलमेल गरेको भए हामी पनि कतै सेक्रेटरी बस्नु, भाइस प्रेसिडेन्ट बस्नु मान्थ्यौँ, हामी कसैलाई पनि हामी दिन्थ्यौँ।
तर हामीलाई दोष थिएन। वाक्य आउँदाखेरि चाहिँ आज 7जना चाहिँ कसरी बन्यो भन्दा हामी 3जना मात्रै थियौँ नि, तर 7जना किन बढायो भन्दाखेरि चाहिँ अनिल दाजुलाई साह्रो पर्दाखेरि अझै 7जना 4जना थपेर त उहाँले 7जना बनाइदिनु भएको कोर्डिनेटर यसरी समष्टि भएको। र काम विषयमै तपाईँहरूलाई भन्दा चाहिँ तपाईँहरूले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ हामीले तल पाएनौँ, माथि पाएनौँ, मल्लीमा पाएनौँ, यहाँ पाएनौँ, त्यहाँ पाएनौँ, ठिकै हो पाएनौँ। तर हामीलाई म के भन्छु भने 7जना बनिँदा पनि हाम्रा यहाँ भाइ पेम्बा युथको प्रेसिडेन्टले कोसिस गर्नुभएको, अब यो झगडा सक्दिन्छु म, यो लन्टा अब खतम गरिदिन्छु भन्दाखेरि हामी उहाँको अगुवाईमा आयौँ। लास्टमा उहाँले साँच्ची नै सकाइदिने रहेछ भनेर अब हामी पनि उहाँको लागि पर्दाखेरि लास्टमा गएर के भयो, उहाँलाई पनि थिचिँदाखेरि चाहिँ फेरि पिसियो, फेरि पिसिँदा उहाँलाई पनि आपत पऱ्यो नि त। किन उहाँ त हामीलाई 7जनालाई मिटिङ राख्नु भएको हो नि त गम्पू यहाँ सिङ्ग्रेसमा राखेर पनि 3 खेप 4 खेप हामीले मिटिङ गर्दाखेरि भएन। त्यसरी हुँदा चाहिँ यो समष्टि बिग्रिँदै गएको हो, शाखा प्रशाखा बिग्रिँदै गएको हो। तर मैले दिनु खोजेको चाहिँ उहाँ हाम्रो महासचिव गुरुआमालाई सोद्धाखेरि चाहिँ गुरुआमाले एउटै वचन भन्नुभयो मलाई, के कुरा चाहिँ भन्नुभयो भन्दाखेरि गुरुआमा यहाँ चाहिँ अब के भएको छ त स्थिति पार्टीको भन्दा उहाँले भन्नुभयो हिजो अस्तिको एउटा डिस्ट्रिक्ट कमिटीमा चाहिँ तिमीहरू 7जना कोअर्डिनेटरलाई चाहिँ निकाल्यो त भन्यो। न हामीलाई चिठी आयो, न निकालेको सूचित खबर छ भन्दा छक्क परेँ म। अब चाहिँ प्रेसिडेन्ट चाहिँ को हो त, कसले चलाउनु त समष्टि भनेर सोधेँ म त सिधै। सोद्धाखेरि उहाँले भन्नुभयो वर्धन लेप्चाज्यू चाहिँ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट सेक्रेटरी चाहिँ माथि सन्त दाजु, तपाईँलाई चाहिँ भाइस प्रेसिडेन्ट राखेको छ अरे। त्यो त हामीलाई एक वर्ष अगाडि याद छ, यो त खारिज गरेको चिज हो नि हामीले। अब चाहिँ आज पनि पिस्छ हामीलाई भने चाहिँ हामीले निर्णय लिने हो। युथले कहाँ जान्छ भन्छ हामी त्यतै जान्दैन, फेरि हामी अब रोकिँदैन। नारी मोर्चा युथलाई हामी उयो गरेको छौँ। यो समष्टि यसरी राम्रोसँग चल्नु पर्यो। यदि हामीलाई पनि निकाल्ने स्थिति छ भने मलाई पनि निकालिदिनुहोस्, यदि कुर्छ निकालिदिनुहोस्। यहाँ के को झगडा, के लिनु छैन, तलब पाउँदैन, केही पाउँदैन, हो कि लु भन्नुहोस् तपाईँहरूले, तलब पाउँछ कसैले पाउँदैन नि त। तर हामी त पार्टीको लागि खटेको नि त हौ।